विगत 2 वर्षदेखि सक्रिय रूपमा लोक संस्कृतिको, नेपाली लोक संस्कृतिको जगेर्ना र लोक विकृतिको हैन अन्त्यका निम्ति जो अभियान सञ्चालनमा ल्याउनु भएको छ, उनै व्यक्तित्व, उनै लोक सङ्गीत चौतारीका अध्यक्ष आदरणीय व्यक्तित्व सीताराम खनाल। नमस्ते सीताराम सर।
नमस्ते।
लोक सङ्गीत चौतारीको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य भनेको अहिले समाजमा चलेका र विशेष गरी हाम्रा नेपालहरूमा चाहिँ चलेका लोकदोहोरीका माध्यमलाई चाहिँ फोहोरी दोहोरीमा परिणत गर्ने कलाकारहरूको एक किसिमको चुनौती हो यो।
लोक सङ्गीतलाई जगेर्ना र बचाइरहन र विकृतिलाई अन्त्य गर्न सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
कुनै न कुनै अलिक कठिन काम उठाउनुपर्छ सर। अलिकति कठिनलाई उठाएर त्यसलाई चिर्न सक्यो भने बल्ल त्यो मानव हुन्छ। मैले त्यही अनुरूपले यहाँले इङ्गित गर्नु खोज्नु भएको पहिल्यै खुलिसकेका र स्थापित भइसकेका जस्तो लोकदोहोरी क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि उहाँहरूलाई पनि म अन्यथा केही भन्न चाहन्न। यसलाई अलिकति सभ्य र भव्य मात्रै बनाऊँ भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव छ।
2 वर्ष भयो यो लोक सङ्गीत चौतारी हेटौडा मकवानपुरमा सञ्चालित हैन, यो अभियान सुरु भएको पनि यो 2 वर्षको अन्तरालमा जो हाम्रो लोक सङ्गीत चौतारीका गतिविधिहरू चाहिँ अहिलेसम्म के के भयो होला?
गतिविधिहरू विशेष गरी बोल्नै नजान्ने भाइ बहिनीहरूले गाउन गुनगुनाउन थाल्नु भएको छ। मेरो पहिलो उद्देश्य त्यो थियो। र कतिपय अलिअलि म गाउँछु भन्नेहरूले उहाँहरूले अलिकति सीमा नाघेर गाउनुहुन्थ्यो। यहाँ आएपछि अलिकति अनुशासित हुनुभएको छ। त्यसलाई अझ मेरो प्रयास जारी रहनेछ अनुशासित बनाउने र सबै दोहोरी मात्र गाउन लगाउने र म आफू पनि त्यसै गरी गाउने भनेर मैले सँगसँगै लिएर हिँडेको छु। र विशेष गरी मैले उहाँहरूप्रतिको, कलाकारहरूप्रतिको उत्तिकै सम्मान राख्दै म उहाँहरूलाई अलिकति अनुशासनको पाटोमा पनि सँगसँगै आफू लिएर जाने र म मरणो उपरान्त एकजना मलामी थपियोस् र नयाँ कलाकारको उत्पादन होस् भनेर लागिपरेको छु।
र आगामी योजनाहरू चाहिँ के के छन्?
आगामी योजना भनेको कला र गला भएकालाई हामी प्रोत्साहन गर्दै अगाडि बढाउने र कुना कन्दरामा बडा कलाकारहरूको खोजी गर्ने र उत्पादन गर्ने र आगामी दिनमा चाहिँ हामी उपयुक्त जग्गाको खोजी गरिराखेका छौँ म आफै लागेर। र कहीँ पाउने बित्तिकै यसको उद्देश्य भनेको आफ्नो भवनमा सुविधा सम्पन्न दोहोरीको स्टुडियो एउटा बनाउने र यहाँहरू जस्ता मान्छे जस्तो आज काठमाडौँबाट चाहिँ यहाँहरू दुःख गरेर यस्तो झरी बादलमा जुन आइदिनु भयो, उहाँहरू निरन्तर मकवानपुर जिल्लाको लोकसङ्गीत चौतारीलाई सम्झन सक्ने वातावरण तयार गर्ने मेरो त्यो लक्ष्य चाहिँ छँदै नै छ।
र अन्त्यमा मैले के चाहिँ भन्न चाहेँ भनेदेखि मैले तपाईँसँग जुन चाहिँ यो मकवानपुरको एउटा सुन्दर नगरी हैन, यहाँ धेरै कुराको सम्भावना भएको जिल्ला पनि हो यो हैन, र बागमती प्रदेशको चाहिँ एउटा मुख्य केन्द्रबिन्दु पनि भएको ठाउँ हो। यहाँबाट सुरुवात गरेदेखि के चाहिँ हुँदैन। र अन्त्यमा स्थानीय तथा हेटौडावासी र लोकप्रेमी लोकपारखी हैन हरूको लागि र समग्र हैन नेपालभित्र रहनुभएका लोकपारखीहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा भन्ने भने लोकसङ्गीत चौतारीलाई सम्झिरहनु होला, यसलाई चाहिँ यहाँहरूले नजिकबाट निहालिरहनु होला। हामी गलत बाटोमा हिँड्न लाग्यौँ भने हामीलाई सजग गराउनु होला, सतर्क गराउनु होला र यहाँहरूको तमाम दर्शकहरूको चाहिँ सल्लाह सुझाव लिएर नै हामी अगाडि बढ्दै जाने र हामीसँग सहकार्य गर्नलाई चाहिँ आउनुहोला र हामीलाई एउटा चाहिँ हामीले जुन गरिरहेको यो कर्मप्रति एउटा इट्टा थप्नलाई सहयोग गर्ने कामहरू गर्नुहोला। र म यदि म छौन्जेल जसले यहाँ रगत पसिना बगाउनु भयो उहाँको रगत पसिनालाई खेर जान दिने छैन र यो संस्थालाई अगाडि बढेको देख्नु हुनको लागि म सबैलाई देश विदेश स्वदेशमा हुने सबैलाई अनुरोध गर्दै हाम्रा मकवानपुर जिल्ला लगायत नेपालमा भएका दोहोरी क्षेत्रमा काम गर्ने साथीहरू एकचोटि हामीसँग जोडिदिनुहोस् र हामीसँग दुःख सुख साटासाट गरिदिनुहोस्। दोहोरीका माध्यमबाट भए पनि हामी दुःख सुख साटासाट गरौँ भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले एसपीआर अनलाइन टिभी हेरिरहनु भएको छ। आज हामी जुन व्यक्तित्व नेपाली लोककला संस्कृतिलाई जो बचाउनका निम्ति र विकृतिबाट अन्त्य गर्नका निम्ति जो लागि पर्नुभएका एक योद्धा हुनुहुन्छ, लोक सङ्गीत चौतारी हेटौडा मकवानपुरमा त्यसका अध्यक्ष पनि हुनुहुन्छ सीताराम खनालज्यू। र तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला।